छ्या, के विधि चट्याङ परेको?
हो भने, नेपालमा हरेक वर्ष 100 जना भन्दा बढी मानिसले र त्यसको 5 गुणा भन्दा बढी जनावरले ज्यान गुमाउँछन् रे नि, हैन? यसबाट जोगिने बच्ने केही उपाय छैन सविता म्याडम?
किन नहुनु? चट्याङ ठूलो मात्राको विद्युतीय करेन्ट न हो। यसबाट हाम्रा घरहरूलाई धातुका सामग्री प्रयोग गरी सुरक्षित बनाउन सकिन्छ नि। तामा, एल्युमिनियम तथा जीआईका रड घरको सबभन्दा अग्लो भागमा राख्ने अनि सोही धातुका रड वा पाता जोडेर जमिनसम्म पुर्याउने र तामाको रडसँग जोडी अर्थिङ गर्यो भने धेरै हदसम्म हाम्रा घरहरू सुरक्षित हुन्छन्। साथै चट्याङबाट आफू सुरक्षित रहन गड्याङगुडुङका बेला घरबाट बाहिर ननिस्किने र यदि घर बाहिर भएमा तुरुन्त घरभित्र वा सुरक्षित स्थानमा जानुपर्छ।
सुरक्षित स्थान भन्नाले?
पक्की घरहरू, बस, भ्यान आदि। तर यस्ता सुरक्षित स्थान पुग्ने अवस्था नरहेमा अग्लो र एक्लो रुखको ओत नलाग्ने, बरु रुखदेखि टाढा टुक्रुक्क बस्ने र खुला चौरमा परेमा टुक्रुक्क बसी टाउकोलाई दुई घुँडाको बीच राखी कान थुन्ने।
अनि घरभित्र पुरै सुरक्षित रहन्छौँ त?
घरभित्र रहँदा पनि झ्याल ढोका बन्द गरी कोठाको बीचमा बस्ने, टिभी, वासिङ मेसिन, फ्रिज तथा अन्य विद्युतीय सामग्रीका तारहरू प्लगबाट छुटाउने, पानीका स्रोतमा सिधै नुहाउने धुने नगर्ने र टेलिफोनमा कुरा नगर्ने। सबैभन्दा महत्त्वपूर्ण कुरा, चट्याङ सामान्यतः अपराह्न 3 बजेपछि पर्ने हुनाले घर बाहिरका काम बिहानको समयमा गरी साँझ पख घरभित्रका काम गर्नुपर्छ र यो चैत्रदेखि ज्येष्ठ महिनामा अत्यधिक पर्ने हुनाले सोही अनुसार उच्च सतर्कता अपनाउनु पर्छ। विपद पूर्वको तयारी हामी सबैको साझा जिम्मेवारी।
दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले चट्याङ र हावाहुरीसँग सम्बन्धित विषयमा विशेष रूपमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, प्री मनसुन सुरु भएसँगै नेपालमा अब चट्याङ र हावाहुरीको जोखिम पनि बढ्ने गरेको छ। विशेष गरी आम नागरिकले यस विषयमा सतर्कता अपनाउनु पर्ने अवस्था देखिन्छ भने राज्यको तर्फबाट पनि केही प्रयासहरू भएका छन्। यस विषयमा तयार पारेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। नेपालमा हरेक वर्ष 500 भन्दा बढी प्राकृतिक तथा गैर प्राकृतिक विपदका घटनाहरू हुने गर्दछन्, जसमध्ये 15% को मानवीय तथा अन्य क्षतिको अवस्था चट्याङले ओगटेको छ। यसबाट हुने मानवीय, आर्थिक तथा भौतिक क्षतिको दर पनि निकै डरलाग्दो छ।
दैविक प्रकोपको रूपमा चट्याङलाई लिन सकिन्छ। मानिसहरूको साथसाथै जीवजन्तु, जनावर र यो इलेक्ट्रिक इक्विपमेन्टहरू, ठुल्ठुला अब हस्पिटलहरूमा काम लाग्ने इक्विपमेन्टहरू चट्याङले गर्दा धेरै नै बिग्रिन सक्ने अवस्थामा हुन सक्छन्। त्यसैले चट्याङ विपद मध्येको एक ठुलो नै किसिमको मानिन्छ। यहाँ नेपालमा अलिकति कस्तो छ भने अरू देशहरूको भन्दा नेपालको धरातल अलिकति फरक किसिमको छ। नेपालको लोल्यान्ड 58 मिटर, 59 मिटर समुद्री सतहदेखि छ भने हाइल्यान्ड 8848.86 मिटर सगरमाथाको उचाइ र त्यो दुईटा बिचको डिस्टेन्स 150-160 किलोमिटर डिस्टेन्समा छ। त्यो भनौँ न, त्यो रेन्ज धेरै थोरै भएको कारणले गर्दा नेपालमा बढी विपद जन्य घटनाहरू बढी हुन्छन्।
नेपालमा चट्याङका कारण हुने क्षतिको आधारमा मकवानपुर, झापा, चितवन, मोरङ, उदयपुर जिल्ला चट्याङग्रस्त जिल्लाको रूपमा समेटिएको छ। चुरे तथा पर्वतीय क्षेत्रको पूर्वदेखि पश्चिमसम्मको भूभागलाई उच्च चट्याङबाट जोखिमयुक्त क्षेत्रको रूपमा राखिएको छ। यी क्षेत्रमा बसोबास गर्ने मानिसहरूले चट्याङबाट बच्न विभिन्न सावधानी अपनाउनु पर्ने देखिन्छ।
चट्याङ अब जस्तो तात्छ, तातिसकेपछि तात्ने भनेको त सूर्यको प्रकाश आइसकेपछि हो र त्यसरी तात्दै गइसकेपछि जब दिउँसो हुँदै जान्छ घामले पृथ्वी बढी तात्दै जान्छ। जति तात्दै गयो त्यति के हुने भयो, बाफ बनेर माथि गएर क्लाउड फर्मेसन, बादल फर्मेसन हुने भयो र त्यो फर्मेसन भइसकेपछि त्यहाँबाट चट्याङ पर्ने चान्स बढी हुन्छ। त्यो हिसाबले हेर्दा हामीले प्रायःजसो पर्न त बिहान पर्दैन भन्ने होइन, तर दिउँसो 2 बजे 3 बजे पछि बेलुका 8-9 बजेसम्मको त्यो समयमा बढी चट्याङ पर्छ। अब त्यो समयमा हामीले कसरी बच्ने भन्ने कुरोको लागि जब हामी बादलमा बढी मडारिया बादल मडारिन देखिएको हामीले अनुभव गर्छौँ र त्यो अनुभव गर्दा हामी सकेसम्म घरभित्र बस्नु नै चट्याङबाट बस्ने सबैभन्दा उत्तम उपाय हुन्छ। र अब घरभित्र अब बस्न पुग्न सकिँदैन, बाहिर हिँडिरहेको छौँ, जङ्गलमा छौँ भने हामीले कुनै पनि अग्लो रुखमुनि बस्नु हुँदैन। धेरैजसो जनरली के हुन्छ भन्दाखेरि पानी पर्न थालेपछि हामी रुखमुनि ओत लाग्न जान्छौँ, त्यो सबैभन्दा खतराको बाटो हो। र त्यो भएको हुनाले अलिकति मात्रै सावधानी गरियो भने हामी चट्याङबाट बच्न सकिन्छ।
नेपालमा चट्याङ प्रतिरोधी पूर्वाधार विकासका लागि विभिन्न प्रविधिको समेत उपलब्ध छ। परम्परागत चट्याङ रोक्ने यन्त्र, भवनको छत र पर्खालमा कपरको लेप गरिएको फलामको जाली बनाउने यन्त्र, जमिनमा तामाको वा फलामको रड गाड्ने प्रविधिहरू प्रचलनमा रहेका छन्।
अर्थिङको मिनिङ के हो भन्दा आकाशबाट आएका जुन चार्जहरू हुन्छन् ती चार्जहरू त्यहाँ कुनै पनि इन्स्ट्रुमेन्ट डिभाइसहरूलाई असर नगरिकन त्यो चार्ज सिधै जमिनभित्र पठाउनु हो। तर यति धेरै एमाउन्ट अफ चार्जहरू आइदियो भने सबै त्यो भित्र पस्न नपाएर त्यसले जाने बाटो खोज्ने हो र त्यो बाटो खोज्दा हाम्रा डिभाइसहरूमा पनि पस्यो भने त्यसले बिगार्छ। यदि त्यो सिधै जान पायो भने त्यसले चाहिँ बिगार्दैन।
चट्याङबाट आगलागीको खतरा पनि हुन्छ। यसबाट वनजङ्गलमा आगलागी हुने, रुख बिरुवा मर्ने हुन सक्छन्। घरमा भएका विद्युतीय सामानहरू धेरै करेन्ट बगेर बिग्रन सक्छन्। चट्याङले धेरै ठूलो क्षति गराउने भएकाले मनसुनको अघि पछिको समयमा कालो बादल देख्ने बित्तिकै चट्याङको सम्भावनाबाट सचेत रहनुपर्छ। यसको जोखिम घर बाहिर धेरै हुन्छ। तसर्थ आकाश गड्याङगुडुङ गरेको बेला घर बाहिर निस्कनु हुँदैन। त्यसैले चट्याङबाट बच्न पूर्व तयारी, आवश्यक सचेतना अपनाएर यसबाट बच्न सकिन्छ। घरभित्र रहँदा विद्युतीय उपकरण प्रयोग नगर्ने, चट्याङ परेको बेला ननुहाउने, हात धुने वा भान्सामा पानी प्रयोग नगर्ने, धातुका वस्तु नछुने लगायतका सतर्कताहरू अपनाउन सकिन्छ।
लाइटनिङ यति हाई पावर हुन्छ कि हामीले अफ गरेको त्यो स्विच अफ भनेको पनि उसको लागि स्विच अनै हुन्छ। त्यहाँबाट हाई पोटेन्सियल आउँछ र त्यो हाई पोटेन्सियलले त्यो डिभाइस बिग्रिन्छ, तर हामीले के भएर बिग्रेको भन्ने कुरो थाहा हुँदैन, तर त्यो लाइटनिङले धेरै असर गरेको हुन्छ। त्यसैमा भनौँ म लाइटनिङ यहाँ लाइटनिङ परेको छैन भनेर भन्न सकिँदैन। त्यो लाइटनिङ भनौँ न 10 किलोमिटर टाढा छ लाइटनिङ परेको, तर त्यो लाइटनिङको असर किन हाम्रो घर घरमा सबैमा बिजुली बत्तीहरू त आएको छ भने त्यो बिजुलीका तारबाट चार्ज पास हुन्छ र त्यो चार्जले हाम्रो घरभित्र जोडिएका इक्विपमेन्टहरू पनि बिगारेको हुनसक्छ। चट्याङबाट फुटबल गेम हुँदा एकातिरका पुरै टिमको मृत्यु भयो भने अर्कोपट्टिको टिममा साधारण घाइते मात्रै भए। त्यो हुनुको मिनिङ के हो भन्दा तिनीहरूले गरिएको पोटेन्सियल भन्छ हामी साइन्सको भाषामा, स्टेप पोटेन्सियल, दुईटा खुट्टाको बिचको डिस्टेन्स। यदि त्यो दुईटा खुट्टाको बिचको डिस्टेन्स थोरै भयो भने त्यसले इफेक्ट असर कम गर्छ, यदि त्यसको दुईटा खुट्टाको असर अलिकति ग्याप बढी भयो भने त्यसले असर बढी गर्छ। र त्यो दुईटा खुट्टाको पोजिसनमा पनि भर पर्छ। जस्तो चट्याङ यतापट्टि भएको छ र त्यतैपट्टि यसरी नै बसियो भने हामीलाई बढी असर गर्छ। त्यो भनेको दुईटा खुट्टाको बिचमा भएको पोटेन्सियल डिफ्रेन्स बढी भयो भने त्यो बेलामा के हुन्छ भने एउटा खुट्टाबाट करेन्ट फ्लो भएर अर्को खुट्टाबाट करेन्ट जान्छ, त्यसैले त्यो बिचमा बढी असर गर्छ। तर यदि हामीले यसरी जतापट्टि चट्याङ परेको छ त्यतैपट्टि फर्केर बस्दा त मान्छेलाई के भने आँखालाई पनि असर गर्छ, कानलाई पनि असर गर्छ। त्यसैले त्यसको ठिक अपोजिटतिर फर्क्यो भने, पर्पेन्डिकुलरले अपोजिट फर्क्यौँ भने त्यो दुईटाको खुट्टाको बिचमा पोटेन्सियल सेम हुन्छ। जब त्यो दुईटा पोटेन्सियल सेम भयो भने त्यो मान्छेलाई केही पनि असर गर्दैन।
खुला ठाउँ, खेतबारी वा पहाडमा ठूलो चट्याङको जोखिम धेरै हुन्छ। यस्तो अवस्थामा सकेसम्म सुरक्षित घर वा भवनभित्र बस्नुपर्दछ।
सबैभन्दा राम्रो त चट्याङ पर्ने अलिकति हावाहुरी यो प्री मनसुनको समयमा त्यस्तो छ भने बाहिर ननिस्किनु नै सबैभन्दा राम्रो। अनि अब मानौँ न अब खेतमा काम गर्न गयो, अब सुनिराखिन्छ हलो जोत्दाखेरि अब गोरु मर्छन्, तर मान्छे अलिकति घाइते होला, मान्छेमा अलिकति कम हुन्छ। गोरुहरूमा अघि नै मैले भनिहालेँ स्टेप पोटेन्सियलको कुरो, गोरुहरूको चार खुट्टा हुन्छ, चार खुट्टा भएपछि कुनै न कुनै खुट्टाबाट त करेन्ट पास हुन्छ र त्यसरी करेन्ट पास हुँदाखेरि गोरुहरू उहीँ उत्तिखेर नै स्पोट डेथ हुनुहुन्छ भने मान्छेमा अलिकति त्यसको असर कम हुन्छ। अनि यस्तो चट्याङहरू पऱ्यो भने अब यस्तो हावाहुरीमा कति ठाउँमा यो फुटबलहरू यस्ता गेमहरू चाहिँ खेलाउन पनि बन्द गरेको हुन्छन्। त्यस्तै यदि त्यस्तो चट्याङ पर्ने अवस्था भयो भने खेतमा काम गर्न हुँदैन है, त्यो बच्नको लागि त्यो बाहिर निस्किनै पर्छ। अनि अझै धान रोप्ने बेलामा त पुरै पानी ऊ भएको हुन्छ, करेन्ट त सिधै फ्लो हुन्छ र त्यो बेलामा अझै बढी खतरा हुन्छ। त्यस्तो बेलामा त्यसबाट बच्नको लागि पानीभन्दा बाहिर निस्किनुपर्ने हुन्छ।
चट्याङको तापक्रम करिब 30,000 डिग्री सेल्सियससम्म पुग्न सक्छ, जुन सूर्यको सतहको तापक्रमभन्दा झन्डै 6 गुणा बढी हो। यस्तो उच्च तापक्रम र विद्युतीय करेन्टले मानिसको शरीरको स्नायु प्रणाली, मुटु, रक्त सञ्चार प्रणाली र मस्तिष्कमा गम्भीर असर पुर्याउँछ, जसको कारण बेहोस हुने, बहिरो हुने, अपाङ्ग हुने, मस्तिष्कघात हुने तथा तत्काल मृत्युको सम्भावना समेत रहन्छ।
चट्याङ पर्दा यसको टेम्परेचर, जस्तो हामी साधारण टेम्परेचर भनेको हाम्रो 50 डिग्रीभन्दा तल हुनुपर्ने हो है, तर त्यो चट्याङ यस्तो लाइटनिङ यस्तो चाहिँ चट्याङ करेन्ट फ्लो हुन्छ, त्यो temperature surface temperature of the sun, सूर्यको सतही तापक्रम नै 6000 डिग्री फरेनहाइट हुन्छ, त्यसको 5 गुणा बढी जुन लाइटनिङ परेको हुन्छ त्यो बेलामा about 30,000 degree centigrade degree Fahrenheit temperature भएको हुन्छ, त्यो जुन धेरै खतरनाक मानिन्छ। अब हाम्रो शरीरले त्यो धान्न सक्ने कुरै भएन। शरीरले किन भनौँ, फलाम नै 2500 डिग्रीमा बाफ बन्छ भने यो त 3000 डिग्री हुँदाखेरि त फलाम पनि पग्लिन्छ। त्यसैले कुनै पनि जहाँ चट्याङ पर्छ, चाहे त्यो कुनै पनि जड वस्तु होस्, बिल्डिङ होस् अथवा कुनै फलाम नै पग्लेर बाफ बन्छ भने यो धेरै हानिकारक एउटा तत्त्व भने, अर्को तत्त्व के छ भन्दाखेरि करेन्ट, जुन हाम्रो घरमा 10 एम्पियर करेन्ट घरमा युज हुँदा हामीले घरमा युज गर्ने पानी तान्ने मेसिन, रेफ्रिजरेटर है, त्यसपछि वासिङ मेसिन, 10 एम्पियर करेन्ट हामीले घरमा जोड्दा सबै काम गर्न सकिन्छ भने यो चट्याङ पर्दाखेरि हाम्रो मिनिमम पनि 10 किलो एम्पियरदेखि 3 लाख एम्पियरसम्म पुग्छ। 3 लाख एम्पियर करेन्ट भनेको त हाम्रो त 10-15 एम्पियरले कति काम गर्छौँ भने 3 लाख एम्पियर करेन्ट फ्लो हुन्छ। र यसमा मेन हामीले दुईवटा कुरो भन्न सक्छौँ, एउटा करेन्ट हाई हुन्छ, दोस्रो टेम्परेचर हाई हुन्छ। यो करेन्ट र टेम्परेचरकै कारणले गर्दा बढी जोखिम हुने डर हुन्छ।
चट्याङ प्राय अग्ला वस्तुमा पर्ने भएकाले रुख, टावर वा अग्ला संरचनामा यसको जोखिम बढी हुन्छ। रुखमुनि बस्दा चट्याङ रुखमा परेर त्यसको करेन्ट जमिनतर्फ फैलन सक्छ, जसले नजिक रहेका मानिसहरूलाई गम्भीर असर पुर्याउन सक्छ।
पहिलो नम्बर त यो अवेरनेस प्रोग्राम अलिकति गाउँ गाउँमा पुर्याउनै पर्ने हुन्छ। अवेरनेस प्रोग्रामबाट नै जनतालाई सुसज्जित बनाउने हो। त्यो जनतालाई सुसज्जित बनाउने क्रममा हाम्रो के हुन्छ भने अब बिल्डिङहरू बनाउने, अब यी हेरिटेजमा परेका बिल्डिङहरू, अब ती बिल्डिङहरू बनाउँदाखेरिदेखि नै हामीले अलिकति त्यसलाई अर्थिङ तीन किसिमको कुराहरू आउँछन्। एउटा टर्मिनल, एयर टर्मिनल भनिन्छ, माथि घर बिल्डिङहरूभन्दा माथिको बाट चार्जहरू एकुमुलेट गर्ने। दोस्रो, त्यो एयर टर्मिनेसनबाट ग्राउन्डसम्म पुग्नको लागि डाउनवार्ड कन्डक्टर भन्छौँ, त्यहाँबाट तल जानको लागि त्यो जाने बाटो पर्याप्त रूपमा पुग्ने, चार्जहरू फ्लो हुनलाई पर्याप्त रूपमा पुग्ने अलिकति मोटो किसिमको भयो भने चार्जहरू जान सक्छन्। दोस्रो हुन्छ भने तेस्रो, त्यो त्यहाँ माथिबाट तलसम्म ल्याएका चार्जहरूलाई जमिनभित्र पुर्याउने तिन तेस्रो त्यो चाहिँ यसलाई भन्छ अर्थिङ। र यो तिनै किसिमको सामञ्जस्यता मिलाएर बिल्डिङहरू बनाउनुपर्छ। र त्योभन्दा पनि अगाडि अहिले मैले भनिहालेँ अवेरनेस प्रोग्राम। अब त्यो त बिल्डिङहरूको कुरो भए, अवेरनेस प्रोग्राम गरियो भने अलिकति कस्तो हुन्छ, कुनै भित्र घरभित्रै बसेको बेलामा पनि अलिकति जोगिन सक्ने किसिमको, यसबाट चट्याङबाट बच्न सकिने किसिमको हुनसक्छ। जस्तो उदाहरणको रूपमा लाइटनिङ चट्याङ परिराखेको छ र कुनैले भित्र धारामा पानी खोलेर नुहायो भने त्यो भित्र पानी खोलेर नुहाएको मान्छेलाई पनि चट्याङ पर्न सक्छ। र त्यही कुरो एउटा बाल्टिनमा पानी थापेर जगले पानी नुहाउन पर्ने छ भने त्यसरी नुहायो भने उसलाई चट्याङ पर्दैन। नुहाउने नै हो, नुहाउनै पर्ने हो, तर धारोमा सिधै नुहाउँदा र भाँडोमा पानी थापेर त्यो पानीले नुहाउँदा फरक कुरा भयो। त्यति सानो सानो कुराहरूबाट पनि चट्याङबाट बच्न सकिन्छ।
चट्याङ लागेका व्यक्तिहरूलाई तुरुन्त सुरक्षित स्थानमा सार्नुपर्छ र श्वास प्रश्वास तथा नाडी जाँच गर्नुपर्दछ। यदि सास फेर्न गाह्रो भएको अवस्था छ भने CPR जस्ता प्राथमिक उपचार दिनु आवश्यक हुन्छ र तुरुन्तै स्वास्थ्य संस्थामा लैजानुपर्छ।
नेपालमा त प्राथमिक उपचार त्यस्तो उता हाम्रो बर्निङको केसबाटै गरिन्छ है। तर यसको लागि पनि अलिकति जस्तो भनौँ न कुनै आगलागी हुँदाखेरि जलन हुने जस्तो एक दुईवटा हस्पिटलहरू देखिन्छ, अहिले किर्तिपुरमा खुलिएको छ है, यस्तै जलनको केस हो। तर त्यो जलनभन्दा पनि यसको जलन भित्री रूपमै जुन आगोले जलाउने भनेको बाहिरी रूपमा देखिने हो, तर यो जलन भनेको त हाम्रो शरीरभित्र चार्ज फ्लो हुने हो, करेन्ट फ्लो हुने हो। त्यो करेन्टले त पुरै हाम्रो भित्रका अङ्गहरू नै बिगारेर जाने हुन्। त्यसैले यसको लागि चाहिँ अझै अझै बढी सोच्नु पर्ने देखिन्छ।
नेपालमा चट्याङको जोखिमबारे अध्ययन तथा निगरानी गर्ने प्रयासहरू भइरहेका छन्। मौसम सम्बन्धी पूर्व अनुमान प्रणाली मार्फत जोखिमबारे जानकारी दिने काम समेत भइरहेको छ, तर अझ प्रभावकारी पूर्व सूचना प्रणाली विकास गर्नुपर्ने आवश्यकता देखिन्छ। सरकारले चट्याङ न्यूनीकरणका लागि विभिन्न नीतिगत पहलहरू गरेको छ। कतिपय स्थानीय तहहरूले चट्याङ पूर्व सूचना प्रणालीको अभ्यास समेत गरेका छन्। साथै सार्वजनिक भवन, टावर र अग्ला संरचनामा चट्याङ प्रतिरोधी यन्त्र जडान गर्ने, जनचेतना अभिवृद्धि गर्ने र पूर्वाधार विकासमा ध्यान दिन आवश्यक छ। चट्याङ प्राकृतिक प्रक्रिया भएकाले यसलाई रोक्न सकिँदैन, तर समयमै सचेतना, पूर्व तयारी र सावधानी अपनाएमा यसबाट हुने मानवीय, आर्थिक तथा भौतिक क्षतिलाई उल्लेख्य रूपमा घटाउन सकिन्छ। हुरी बतास नेपालमा जाने अर्को विपत्ति हो। हरेक वर्ष हुरी बतासको कारण करोडौं रकमको क्षति भइरहेको छ भने मानवीय क्षतिको कारण पनि हुरी बतास हो। सुक्खा मौसममा हुरी बतासले नेपालमा दुःख दिने गरेको छ। तातो र चिसो हावाको सम्मिश्रणबाट सुक्खा मौसममा ठूलो हुरी बतासको सम्भावना रहन्छ। नेपालमा घटिरहने प्राकृतिक प्रकोपमध्ये हावाहुरी पनि एक हो। हावाहुरी सामान्यतया मौसममा हुने परिवर्तनले गर्दा वायुको चाप घटबढले निम्तने घटना हो, तर यो कहिलेकाहीँ विनाशकारी भएर आउँछ। यसले नसोचेको टाढाको दूरी आफ्नो गन्तव्य बनाउँछ। कहिलेकाहीँ चारै दिशाबाट आएको प्रतिध्रुवीय हावाका झोक्काहरूले भुमरी बनाउँदछन्। यो चक्रवात खालको तेज भुमरी पनि बढी विनाशकारी हुन्छ। नेपालको सन्दर्भमा हावाहुरी चल्दा रुखको मुनि बस्नु हुँदैन। पुराना तथा कमजोर घरहरू छन् भने हुरी चल्न थालेको थाहा पाउने बित्तिकै घर बाहिर आउनुपर्छ। भत्कने खालका पर्खालहरूका छेउमा बस्नु हुँदैन। कर्कट पाताले छाएका छाना बढी उडाउने सम्भावना भएकाले यसबाट सतर्क रहनुपर्छ। हावाहुरीको मौसम सुरु हुने 1-2 महिना अघि नै घरको छाना, झ्याल, ढोका मजबुत बनाउने, टिनको छाना, झ्याल, ढोका र कमजोर संरचना पहिले नै राम्रोसँग बाँधेर सुरक्षित राख्ने गर्नुपर्छ। घर वरिपरि रहेका कमजोर रुखका हाँगा काट्ने, हावाहुरी भाँचिएर क्षति हुन नदिन पहिले नै सफा गर्ने, हलुका र उड्न सक्ने सामानलाई सुरक्षित रूपमा राख्नुपर्छ। छत वा आँगनमा रहेका टिन, काठ, भाँडा, गमला जस्ता सामान सुरक्षित ठाउँमा राख्ने, मौसमको सूचना नियमित रूपमा हेर्ने वा सुन्ने, मौसम पूर्व अनुमान र चेतावनीबारे जानकारी राख्ने, हावाहुरी सुरु भएपछि सुरक्षित स्थानमा बस्ने, खुला ठाउँ, रुखमुनि वा बिजुलीका पोल नजिक नबस्ने, सकेसम्म घरभित्र सुरक्षित बस्ने जस्ता पूर्व तयारी र सावधानी अपनाउन सकिन्छ।
हावाहुरी चलिरहँदा बिना अनुमति दौडधुप गर्नु हुँदैन। आफू रहेको वा उभिएको ठाउँ सुरक्षित छ कि छैन ठम्याउनुपर्छ। आफूलाई हानि पुर्याउन सक्ने कुराहरू के के छन् सकभर थाहा पाउन प्रयास गर्नुपर्छ। ठूलो स्वरमा चिच्याएर वा अरू केही क्रियाकलाप मार्फत सुरक्षित ठाउँको जानकारी अरूलाई समेत दिनुपर्छ।
जम्मा चारवटा कुराहरू एकदमै महत्त्वपूर्ण छ सहर बजारको घरको लागि। सो त पहिलो कुरा के हो भन्दाखेरि यो चाहिँ जुन पिलरहरू छन् अथवा कोलमहरू छन् तिनीहरू सिधा सिधा लाइनमा हुनुपर्छ दुवैतर्फबाट। दोस्रो, सबैभन्दा बढ्ता भार थेग्ने भनेको कोलमहरूले भएको, यो चाहिँ पिलरहरूले भएको हुनाले गर्दाखेरि तिनीहरू सबैभन्दा मजबुत र अलिकति ठुलो, पर्याप्त मात्रामा डन्डी बाँध्ने तरिका गाँस्ने तरिका पनि मिलेको हुनुपर्छ। त्यस्तै गरी चाहिँ रिङहरू, त्यसको बाँध्ने तरिका गाँस्ने तरिका त्यो राम्रो छ कि छैन भन्ने कुराले पनि फेरि चाहिँ भूकम्प प्रतिरोधी छ कि छैन भवन भन्ने कुरा चाहिँ फरक पर्छ। तेस्रो कुरा के हो भन्दाखेरि ढलानकै जुन चाहिँ गुणस्तर छ, ढलान भनेको कङ्क्रिटको गुणस्तर, त्यसमा चाहिँ गिट्टी, बालुवा, सिमेन्टीको उचित मात्राको प्रयोग, राम्रो खालको बालुवा, माटो नमिसिएको होइन, डन्डी ख्या नलागेको, गिट्टी पनि सानो ठुलो सबै मिलेको। चौथो कुरा के छ भन्दाखेरि आखिरी ढलान, बिम, पिलर र चाहिँ यो चाहिँ छतले मात्रै त घर बन्दैन, सँगसँगै वरिपरि गाह्रो पनि लगाएको हुन्छ, झ्याल ढोका हुन्छ। त्यो गाह्रो लड्यो भने पनि, गाह्रो चर्क्यो भने पनि भूकम्पको बेला त फेरि गाह्रोले पनि किचेर चाहिँ मान्छेलाई मार्छ। त्यस कारणले गर्दाखेरि यो सबैलाई पनि नलड्ने गरी बनाउने, त्यसलाई पनि कुनै केसमा चाहिँ यो चाहिँ जोड्ने, ताकि यो चाहिँ भनौँ न सानो बिम राखेर चाहिँ त्यसलाई बलियो बनाउने, त्यसलाई लड्न नदिने, यति कुरा त प्राविधिक भइरहनु पर्दैन नि त जान्नका लागि।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द, चट्याङ र हावाहुरी यो प्राकृतिक विषय भएकाले हामीले रोक्न त सक्दैनौँ, तर हामीले पूर्व तयारी गर्न सक्ने हो भने यसबाट हुन सक्ने क्षतिलाई पक्कै कम गर्न सकिन्छ। मौसम सम्बन्धी जानकारी हामीले समयमा लिन सक्यौँ र यसबारे पूर्व तयारी गर्न सक्ने हो भने हाम्रा प्रियजन र धन सम्पत्तिलाई पक्कै सुरक्षित गर्न सक्छौँ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।